मुख्यतः पर्यटन प्रवर्धनका लागि भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका बीच शुक्रबार औपचारिक कार्यक्रमको आयोजना गर्दै सम्झौता पत्रमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले सम्झौता पत्रमा हस्ताक्षर गरे। राष्ट्रिय निकुञ्जको बीचमा रहेको भरतपुर महानगरपालिकामा समेत पछिल्लो समय पर्यटकीय गतिविधि मौलाउँदै गएको छ। पोखरा पछिको आकर्षक गन्तव्य चितवन बन्दै गएको सम्बन्धित व्यक्तिहरूको भनाइ छ। भरतपुर महानगरकी मेयर दाहालले पोखरा महानगरपालिकासँग तुलना गर्न नसकिने बताउँदै धेरै कुराहरू सिक्न बाँकी रहेको बताउँछिन्। दाहालले दुई महानगरपालिका बीच पहिल्यै सिस्टर सिटीको रूपमा सम्बन्ध गाँसेको समेत सुनाए। मेयर दाहालले भिजिट नेपाल 2020 को लक्ष्यलाई टेवा पुर्याउने उद्देश्य सहित पर्यटन प्रवर्धनका लागि सम्झौता गरिएको बताइन्।
हामीले दुईवटा सिटीको बीचमा, दुईवटा महानगरपालिकाको बीचमा, पोखरा महानगरपालिका र भरतपुर महानगरपालिकाको बीचमा पहिले पनि योभन्दा अगाडि नै दुई सिटीको बीचमा, दुई सहरको बीचमा सिस्टर सिटीको सम्बन्ध पहिल्यै स्थापित भइसकेको थियो र अहिले हामी खास गरेर यो नेपाल सरकारको भ्रमण वर्ष 2020लाई पनि लक्षित गरेर दुई सहर बीच पर्यटन प्रवर्धन गर्नका लागि यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ सहभागी भइराखेका छौँ।
त्यस्तै पोखरा महानगरका प्रमुख जीसीले बिना पूर्वाधार पर्यटक नभित्रिने तर्क दिए। उनले आवश्यक पूर्वाधार निर्माण नगरी भित्रिन नसक्ने बताउँदै आधारभूत संरचनाको पूर्ति गर्नुपर्ने बताए। उनले पछिल्लो समय पर्यटन व्यवसाय निर्वाहमुखी मात्रै भएको उल्लेख गर्दै पूर्वाधार विकासमा चुस्त दुरुस्त बनाउनु पर्ने धारणा व्यक्त गरे।
हामीले गर्न पर्ने काम पूर्वाधार गर्न नगर्ने, बाजा बजाएर पर्यटक आइज आइज भने पर्यटक आउँदैनन्। बाहिरको अहिले हाम्रा आउने पर्यटकहरू एक बोतल बियर लिएर बस्यो भने 7 घन्टा खेर फालिदिन्छन्। नेपालीहरू त दुईवटा मान्छे कसिएर गयो भने 15-20 हजार तिरेर झ्याप्पै हिँडिहाल्छन्। कहाँ किन बाहिर जाने, यहीँ रहेछ नि त पर्यटक त, यहाँ खर्च गर्न सक्छ यहीँ रहेछ, क्षमता यहीँ रहेछ यहाँ। तर हाम्रा पूर्वाधारहरू गतिला छैनन्। जुन बेलासम्म पूर्वाधार बन्दैन तब बेलासम्म चाहिँ पर्यटकहरू बढ्दैनन् भन्ने कुरा विश्वास भयो हुन्छ। त्यसो भएर म महानगरपालिकाभित्र पहिलो कुरो हाम्रा पूर्वाधारहरूलाई चुस्त दुरुस्त बनाउन खोजौँ, राम्रा बनाउन खोजौँ, खोज्दै आउँछ भन्ने कुरो मैले अनुरोध गर्न चाहेँ।
दाहाल र जीसीद्वारा हस्ताक्षरित द्विपक्षीय सम्झौता पत्रमा पर्यटन विकास तथा प्रवर्धन गर्ने, आर्थिक तथा सामाजिक कार्यहरू, प्राकृतिक सम्पदा संरक्षण तथा सम्वर्धन गर्नका लागि सहकार्य गर्ने, महत्त्वपूर्ण सूचना तथा जानकारीहरूको आदान प्रदान गर्ने तथा सङ्घीय संरचनामा अन्तर्नगर सहकार्य गर्ने, पोखरा भरतपुर हवाई सेवालाई अझ विस्तार गर्ने, दुवै महानगरपालिकामा रहेका तालतलैया, नदी, रामसारमा सूचीकृत सम्पदाहरूको संरक्षण गर्ने लगायतका विषयहरू उल्लेख गरिएको छ। यी उल्लेखित सम्झौताहरू कागजमा मात्रै सीमित हुनुहुँदैन। यदि साँच्चीकै पर्यटकको आवागमनमा वृद्धि गर्ने नै हो भने सम्झौताहरू कार्यान्वयन हुन जरुरी देखिन्छ। एबीसी रिपोर्टर सुशान्त गाहामगर, पोखरा।